नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन नमस्कार, हामी यति बेला नौलो आवाज र भोबी ओम टिभीमा छौँ। तपाईँ यति बेला हामीसँगै हुनुहुन्छ र हामी नेपाल स्नेही काखमा आएका छौँ। नेपाल स्नेही काखलाई धेरैले मन्दिरको संज्ञा पनि दिनुभएको छ। कारण हामी पनि भन्न चाहन्छौँ नेपाल स्नेही काख एउटा त्यस्तो पवित्र घर हो जुन मन्दिरै हो। नेपाल स्नेही काखले बाटोमा रहनुभएका जो बेसहारा मनोरोगीलाई रेस्क्यु गरेर ल्याएर उपचार गरेर उहाँहरूलाई ठिक मात्रै पार्ने काम गर्नुहुन्न, उहाँलाई व्यवहारिक ज्ञान पनि दिने काम गर्नुहुन्छ। र निरन्तर रूपमा नेपाल स्नेही काखको सम्पूर्ण टिम मिलेर यति बेला कोही पनि बाटोमा मनोरोगी बस्नु नपरोस् भनेर चाहिँ देशैभरि कतिजना विशेष अलिकति अप्ठ्यारो अवस्थामा मनोरोगी छन् भनेर एउटा अध्ययन गरेर 300 जनाभन्दा बढी मनोरोगी देखिसके पछाडि उहाँहरूले एउटा टहरा निर्माणको कदमलाई चाल्नु भएको छ। हो, त्यही टहरा निर्माण भएपछि कोही पनि मनोरोगीहरू बेसहारा भएर बाटोमा बस्नु पर्दैन भनेर उहाँहरूले चाल्नु भएको टहरा निर्माणको कदमलाई साथ दिन देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले साथ दिइरहनु भएको छ। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ जो 16 वर्ष अगाडिदेखि विदेश जानुभएको छ तर नेपालको माया भने उत्तिकै छ। आज हामीसँग धेरैजना अतिथि हुनुहुन्छ, तीनजना हुनुहुन्छ। हामी उहाँहरूसँगको कुराकानी अनि उहाँहरूको परिचय उहाँहरूकै मुखारबिन्दुबाट लिन चाहन्छौँ। सबैभन्दा पहिले श्री नेहाजीलाई स्वागत छ।
हजुर, thank you so much, thank you.
हजुरहरूलाई पनि स्वागत छ।
नमस्ते, thank you, thank you.
Thank you so much. नमस्कार।
हजुर, श्री नेहाजीको परिचय त मैले गराइ नै सकेँ, यहाँहरूको परिचय गराइदिनुहोस् न।
मेरो नाम दुर्गा मिश्र हो। म चाहिँ आजभन्दा 15 वर्ष अगाडि यही ठाउँमा जन्मेर हुर्केर 15 वर्षदेखि म बाहिर बसिरहेको छु। अनि हामीले उहाँ स्नेहाजीको बारेमा धेरै सुन्यौँ होइन, धेरै कुराहरू, धेरै राम्रो राम्रो कुराहरू गरिराख्नु भएको छ। बाहिर रहनुभएका मनोरोगी बिरामीहरूलाई ल्याएर आफ्नो आमा बाबु जस्तो गरेर सम्झेर माया गरेर उहाँले धेरै राम्रो काम गरिराख्नु भएको हुनाले हामीलाई पनि यसमा एकदमै प्रेरित भएर होइन उहाँलाई केही हामीले सक्दो सहयोग गरौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ।
हजुर, एउटा कुरो सोध्न मन लाग्यो, 15 वर्ष भइसकेछ विदेश जानुभएको होइन, नेपालमै फेरि आएर यतै बस्छौँ भन्ने मनसाय छ कि छैन?
अब त्यो चाहिँ होइन, यो चाहिँ पर्सनलै कुरा भयो। अब यस्तो हुन्छ, सबै अब फ्यामिलीहरू यहीँ हुनुभएको भए, बुवा आमा यहीँ हुनुभएको भए हामी सायदै फर्केर पनि आउँथ्यौँ होला, यहीँ बस्थ्यौँ होला होइन। मेरो परिवार सबैजना उहाँ इस्ट्याब्लिस भइसक्नु भएको छ। मेरो बुवा मम्मी चाहिँ अब सायदै 2 वर्षमा रिटायर भएर यहीँ आउँदै हुनुहुन्छ।
हजुर
अहिले चाहिँ म अलि यङ भएकोले भन्न सक्दिनँ, अलि अब बुढो भएपछि फेरि चेन्ज भयो भने यहीँ आउँछु। बस्नलाई त हामीलाई उहाँको चाहिँ अलिक कस्तो हुन्छ भने उहाँको भौतिक सुविधाहरू धेरै छ, तर हुन्छ नि काम गर्ने उहाँको लाइफस्टाइल अलिक बिजी लाइफ छ क्या। यहाँ आएपछि चाहिँ हामी भ्याकेसनमा आउँछौँ होइन, रमाइलो हुन्छ, सबै आफन्तहरूसँग भेट्छौँ। तर उहाँ हुँदाखेरि हामीलाई कतिखेर हुन्छ भने कतिखेर उठ्ने, छोराछोरी कतिखेर रेडी गरेर स्कुल पठाउने, कतिखेर काममा जाने, त्यो मात्रै हुन्छ मलाई।
हजुर,
तर नेपाल आउँदा चाहिँ आहा फेरि पनि होइन भ्याकेसनमा आउँ जस्तो हुन्छ।
खैर जे होस् नेपालको माया त्यत्तिकै छ होइन, र अब तपाईँहरू चाहिँ जे होस् होइन अलिक अहिले यङ छु भन्नुभयो होइन, जे होस् पछि पछि चाहिँ नेपालमै आएर।
धेरै लाग्छ, धेरै लाग्छ। हजुर, नेपालै फर्किने त्यो चाहिँ मलाई पनि त्यस्तै लाग्छ कि नेपालै फर्किन्छौँ होला हामी
हजुर हजुर हजुर, यहाँको पनि मैले परिचय सोध्न चाहेँ।
मेरो नाम चाहिँ जीवन प्रसाद पोखरेल। म चाहिँ यहीँ काठमाडौँमै कार्यरत छु र म मार्केटिङ पेसामा आबद्ध छु। इलेक्ट्रोनिक आइटमहरूको मार्केटिङ हेर्छु र यहीँ मैले चाहिँ अब हाम्रो श्री नेहा बहिनीले जुन काम गर्नुभएको छ त्यसमा सहयोग र बेला बेलामा उहाँलाई सहयोग र समर्थन गर्दै आएको हो। पहिला पनि अब मेरो फुपू दिदी हुनुहुन्छ अमेरिकामा, उहाँकै पहलमा चाहिँ पहिला एकजना हाम्रो कान्छी बहिनी आएर एलिसाको माध्यमबाट मैले उहाँहरूलाई यहाँ केही सहयोग प्रदान गराएको थिएँ र केही खाद्यान्न आइटमहरू पनि साना नानीहरूलाई चाहिँ उपलब्ध गराएको थिएँ। अहिले पनि त्यही सिलसिलामा अर्को यहाँ हाम्रो ठुली बहिनी दुर्गा बहिनी आएको हुनाले म त्यही सिलसिलामा चाहिँ म एउटा मध्यस्थताकर्ता भएर होइन आफूले सकेको सहयोग एउटा सामाजिक काममा लगाउँ भन्नको निम्ति नै म यहाँ छु र बहिनीले गरेको कामप्रति हामी एकदम खुसी छौँ र धेरै राम्रो अगाडि प्रगति हुँदै जाओस्।
धेरै।
त्यही सिलसिलामा हामी केही नगद सहयोग प्लस केही चाहिँ खाद्यान्न बच्चा बच्चीको निम्ति सहयोग गरौँ भनेर यहाँ उपस्थित भएको हो।
हजुर, हुन त नेपाली स्नेही काखले एउटा त्यस्तो कदम चालेको छ जुन कदम सायद अरूले चाल्न नसक्लान् होइन, चाहना होला तर त्यो गर्न सक्दैनन्। मैले यो चाहिँ अनुमान लगाउन सक्छु अथवा यहाँ आइराख्दाखेरि मैले त्यो महसुस गरिरहेको हुन्छु होइन। दर्शकलाई अनि त्यसै गरी उहाँहरू पनि हुनुहुन्छ टहरा निर्माणको लागि चाहिँ सेवा गरौँ भन्ने भावले आउनुभएको छ। के छ टहरा निर्माणको कदम कसरी अगाडि बढ्दैछ?
एकदम धमाधम अगाडि बढिरहेछ होइन। अस्ति पानी परेर चाहिँ एक दिन रोकियो, अब बन्दैछ बिस्तारै। हामी अपडेट पनि देखाउँछौँ, छिटोभन्दा छिटो अपडेट देखाउनु पाए। यसरी सहयोग जुटिरहेको बेलामा झ्याप्प बन्यो भने 300 जनाले राहत पाउनुहुन्छ होइन। त्यो चाहिँ हामी कोसिस गरिरहेछौँ र टहरा हजुर हजुर एकदमै पछाडिबाट भइसिन्छ हजुर।
हो, त्यसको लागि हामी छौँ है, होइन, त्यसको लागि एकदमै।
अनि सबैभन्दा पहिला चाहिँ म स्वागतै गर्न चाहन्छु, एकदम धेरै thank you.
यो हृदय छ र हामीले यो काम गर्न सकेका छौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
साँच्चै उहाँले सहयोग गर्दै गर्दाखेरि नेपालीहरू जहाँ छन्।
अनि फेरि कतिलाई चाहिँ लाग्ला खादा होइन, एकजनाले चाहिँ खादा नै उद्योग भएको भएर मैले केही गर्न सक्दिनँ, तर म खादा चाहिँ डोनेट गर्न सक्छु है भनेर भनिसकेको छ र यहाँ खादा हाम्रो चाहिँ आएको छ।
हजुर
कतिले चाहिँ किन खादामा तपाईँहरू वेस्ट गर्नुहुन्छ, त्यो रिगार्ड्स पनि ठुलो कुरा हो, त्यसको लागि मद्दत गरिदिनु भएको होला हामीलाई, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ होइन।
हजुर
हजुर, अनि रह्यो टहराको कुरा, हामीले आधीभन्दा होइन धेरै चाहिँ हामी सक्षम भएको छौँ, हामी फुलफिल चाहिँ भइसकेका छैनौँ, अझै पनि हामीले लोन लिने प्रोसेस गरि नै रहेछौँ। त्यो पुरै 1.5 महिनाभित्रमै बनाउने भएको भएर लोनतिर पनि हामी गइरहेछौँ। त्यो छिटोभन्दा छिटो बन्यो भने चाहिँ यसरी सहयोगी हातबाट जुट्नु भएकोले चाहिँ हामी पछि फुलफिल गर्न सक्छौँ कि भन्ने आशाले। अनि अर्को कुरा चाहिँ 75 जनाको रेस्पोन्स यहाँ छ होइन, दिनदिनै खर्च, दैनिकी खर्च, औषधि उपचारमा खर्च, भाडामा खर्च, पानीमा, यसले पनि अलिकति गाह्रो हुँदो रहेछ त्यो टहरा बनाउनलाई, मरेर लाग्न नसकेको हामी होइन, किनभने यहाँ यति धेरै बिरामी हुनुहुन्छ, उहाँहरूको त्यो उसलाई पनि छुटाउन मिलेन, त्यस कारणले पनि अलिकति पछि परेका छौँ। तर यसरी भगवान रूपी दाताहरूले गर्सेर हामी बनाउँछौँ नै भन्ने प्रतिबद्धता चाहिँ लिएको छौँ।
हजुर, पक्कै पनि संसारको सबैभन्दा ठुलो धर्म सेवा हो, जुन सेवा गर्नको लागि चाहिँ उहाँहरू आउनुभएको छ। उहाँहरू मात्रै नभएर अरू पनि समय समयमा आउनुहुन्छ होइन। यो भिडियो हेरेर उहाँहरूले जुन एउटा सहयोग गर्नुभएको भिडियो हेरेर चाहिँ टहरा निर्माणको लागि आवश्यक रकम चाहिएको रहेछ नेपाली स्नेही काखमा, हामी पनि सहयोग गर्छौँ भनेर धेरैले इच्छा व्यक्त गर्नुहुन्छ। हामी यो कामना गरौँ कि नेपाली स्नेही काख र श्री नेहा पोखरेलले चाहिँ लोन लिनु नपरोस् नेपाली स्नेही काख बनाउनको लागि, किनभने त्यो भयो भने चाहिँ हाम्रै हो नि त सबैजना। अब श्री नेहा पोखरेलको मात्रै नभएर चाहिँ जो बाटोमा रहनुभएका मनोरोगी हाम्रा नेपालका हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि उहाँहरू हाम्रो आमा बुवा भएकोले गर्दाखेरि सबैजनाले चाहिँ एउटा कदम चाल्नु आवश्यक देखिन्छ। यो मैले महसुस पनि गरेको छु होइन। र मैले हजुरहरूलाई सोध्न चाहेँ, आज अब रकम हस्तान्तरण भन्नुभयो होइन, के कति सहयोग गर्दै हुनुहुन्छ?
हामीले अहिले अलिअलि यसो बच्चाहरूको लागि खाद्यान्नहरू लिएर आयौँ। मैले अघि दादा
दबाई मूल्यको लागि भनेर 5,000, अरू टहरा निर्माण भनेर
ओके, सो टहरा निर्माणको लागि भनेर मैले 1,20,000 ल्याएको छु, अनि अलिअलि खाद्यान्न ल्याएको छु, अनि 5,000 चाहिँ उहाँको लागि दबाई मुलो बच्चाहरूलाई केही दिनुहुन्छ भनेर मैले टोटल रकम
20,000 त्यो अलग्गै छुट्याएको छ। टोटल 1,25,000 हो। अनि त्यसमा अब यो खाद्यान्न अलग भयो,
1,25,000 रुपियाँ।
हजुर,
खाद्यान्न चाहिँ बच्चाको लागि हामीले अलगै गरे हो।
त्यो
निकै ठुलो सेवा गर्नुभएको छ। श्री नेहाजीलाई मैले सोध्न अहिले चाहेँ होइन, टहरा निर्माणको लागि लगभग 50 लाखको अनुमानित बजेट थियो होइन, त्यो मध्येबाट अहिलेसम्म कति जति बजेट आइसक्यो अनि अब कति जति चाहिएला टहरा निर्माणको लागि? दर्शकले हेर्दै हुनुहुन्छ, उहाँलाई जानकारी हुनु आवश्यक छ होइन, यसको लागि भनिदिनु न हजुरले।
हाम्रो आधीभन्दा धेरै भइसक्यो होइन, अनि हामी त्यही भएर ऋण चाहिँ हामीले धेरै लिनु पर्दैन कि भन्ने पनि छ हाम्रो होइन। आधीभन्दा कट्या छौँ, फुलफिल चाहिँ छैन, हामी 65सम्म पुगेका छौँ हजुर पर्सेन्टेजमा।
हजुर हजुर, भनेपछि अब पर्सेन्टेजमा चाहिँ अब भने पछाडि होइन 45।
हजुर हजुर, 65सम्म पुगेका छौँ। अब सबैले चाहिँ हेल्प गरिदिनु भयो भने चाहिँ लोन लिएर नि तपाईँहरूले के धितो राख्नुहुन्छ भन्ने समस्या पर्दो रहेछ।
हजुर
अनि आफ्नो आफन्तलाई गुहारिरहेछौँ, के छ तपाईँहरूको त्यो चाहिँ एकछिन होइन हामी नतिरिन्जेललाई चाहिँ राखिदिउँ न भनेर गुहारिरहेछौँ, दौडिरहेछौँ। अब हेरौँ के हुन्छ।
हजुर
तर यसरी नै उहाँहरू जस्तै भगवान् रूपी दाताहरूले हेल्प गर्छ भने सायद लिन पर्दैन होला, प्रार्थना गरौँ।
हजुर, अब 35% चाहिँ आवश्यक पर्यो होइन।
हजुर हजुर, एकदम हजुर
यो हेर्दाखेरि जे होस् दर्शकले हेर्दै हुनुहुन्छ, टहरा निर्माण भइरहेको छ, सहयोग आउँदै गर्यो भने त हामीलाई त्यो जे होस् होइन, हाम्रो नेपालको एउटा जुन हामीले कदम चालेका छौँ, लोन लिनु नपरोस्, हामी यो हटली तपाईँलाई शुभकामना दिन्छौँ।
एकदम thank you so much. हजुरहरूको आशिषले नै आज यो काम गर्न होइन सक्षम भएको छौँ। नेपाली स्नेही काखले गरेका कामहरू यो सबै दाताहरूले गर्छ कामहरू हो। उहाँहरूले होइन आफ्नो कन्ट्रिब्युसन, आफ्नो इच्छाहरूलाई मारेर नेपाली स्नेही काखलाई सेवा नगर्स्या भए, बर्थडे तिथि एनिभर्सरी नगर्स्या भए म श्री नेहा पोखरेल, केशव प्रसाद रिजाल, रमिला पोखरेल लगायत हामी 7 जनाका टिम यहाँ खटिरहेछौँ। उहाँ असक्षम हुन्थ्यौँ, हामीलाई पास गराइराख्छ छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। दाताहरूलाई चाहिँ भगवानै भन्न चाहन्छौँ, किनभने हामीलाई सेवामा अझै डोराइराख्छ छ।
हजुर, हजुरहरू यहाँ आउनुभएको छ आज नेपाली स्नेही काखबाट बाहिरबाट होइन र भित्र आएर हेर्दाखेरि तपाईँहरूले के महसुस गर्नुभयो अनि तपाईँहरू के भन्न चाहनुहुन्छ नेपाली स्नेही काखको लागि?
Thank you.
म चाहिँ डेफिनेटली के भन्न चाहन्छु भने हामीले हाम्रो एक रुपियाँले यहाँको होइन, 1 रुपियाँ हामीले दिँदाखेरि हामी गरिब हुँदैनौँ।
हामीसँग सबै सकिँदैन, तर 1 रुपियाँले यहाँको ठुलो सहयोग हुँदो रहेछ। यहाँ यस्तो यस्तो वृद्ध आमाहरू, यस्तो आमाहरूलाई सहयोग गरेर उहाँले चाहिँ मेडिसिन किन्ने पैसा छैन, खुवाउने पैसा छैन भनेर दुःख गर्दाखेरि मलाई अहिले कस्तो फिल हुन्छ भने मसँग जति छ सबै दिउँ त्यस्तो फिल हुन्छ होइन। त्यही भएर हामी सारा नेपालीले अलिअलि गर्दा धेर हुन्छ भने सबैले प्लिज जुटेर यो स्नेहा काखलाई अरू बढी मद्दत गरेर सहयोग गरौँ होइन, त्यही भन्न चाहन्छु।
हजुर सर, के भन्न चाहनुहुन्छ?
यो जुन रकम सङ्कलन भएको छ त्यसको विषयमा म केही भन्न चाहन्छु। यो रकम चाहिँ जुन उहाँबाट चाहिँ हाम्रो अमेरिकामा बस्नुहुने मेरो अब फुपाजु भनौँ श्री लोकनाथ मिश्र र फुपू दिदी द्रोणकुमारी मिश्रको उहाँहरूको विशेष पहलमा र उहाँको छोरी दुर्गा मिश्र र उहाँको परिवार, जेठी छोरी, त्यस्तै गरेर माइली छोरी इन्दिरा मिश्र र उहाँको परिवार, साइली छोरी मन्जु मिश्र र उहाँको परिवार, कान्छी छोरी एलिसा मिश्र र उहाँको परिवार, छोरा बुहारी ईश्वर मिश्र र उहाँको परिवार लगायत मेरो पनि पहलमा चाहिँ यो रकम उ गरेको हो। र हाम्रो फुपू दिदी द्रोणकुमारी मिश्रले यो रकम चाहिँ आफ्नो मृत आमा अम्बिका पोखरेलको सम्झनामा कमसेकम केही उसले चाहिँ पीडितले चाहिँ राहत मिलोस् भन्नको निम्ति उहाँले सङ्कलन गरेर पठाउनु भएको हो। र यस्तै चाहना अरूमा पनि आओस् र एउटा समाजसेवी हातहरू अरूमा पनि त्यसरी बढुन् र श्री स्नेहा बहिनीलाई चाहिँ त्यसले धेरै ठुलो राहत पुर्याउने काम गरोस् र यस्ता यस्ता समाजसेवी भावनाहरू चाहिँ सबैमा आउन् भन्ने चाहिँ एउटा कामना पनि म गर्न चाहन्छु।
हजुर, अब हामीले रकम हस्तान्तरण गर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर।
दर्शकबिन, उहाँहरूले चाहिँ जुन एउटा पवित्र मनले सेवा गर्न लाग्दै हुनुहुन्छ, सहयोग गर्न लाग्दै हुनुहुन्छ टहरा निर्माणको लागि र सँगसँगै उपचार औषधिको लागि भनेर उहाँले चाहिँ 1,25,000 नगद सहयोग गर्न लाग्दै हुनुहुन्छ।
Thank you. काम गरेको छैन। यो चाहिँ थोरै
त्यो 5,000 अलग अलग गरेर
हजुर,
5,000 चाहिँ उयो भइरहेछ
औषधिलाई। हजुर
औषधिको
औषधिलाई भनेर
हजुर,
लागि,
होइन। अनि अरू
एकदमै।
अनि यो
चाहिँ
हजुर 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 हजुर,
सामानहरू पनि उसको लागि हो होइन।
अब आउँदा दिनहरूमा फेरि सहयोग गरौँला होइन।
आशीर्वाद हजुरहरूको होस्।
केही चाहियो भने एकदमै हामी पछि नहटिकन सहयोग गर्न तयार छौँ होइन।
हजुर। म होइन यो परिवारलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। दोहोऱ्याएर नेपाली स्नेह काखलाई होइन, आवश्यक छ है, यहाँ हामीले गरेनौँ भने कसले गर्ने भनेर चाहिँ यसरी निरन्तर रूपमा सहयोग गर्छ छ।
हो,
दुर्गा म्याम भइसक्यो होइन, हाम्रो दादा भइसक्यो, सबै मिलेर यो जुन सेवा गर्छ छ, म हृदयदेखि नै।
होइन, पहिलो कुरा त यो विषयमा सबभन्दा पहिलो आशीर्वादको पात्र भनेको मेरो फुपू दिदी हुनुहुन्छ।
हजुर
उहाँले नै यो संस्था खोज्नुभयो अनि मलाई जा बुझ भनेर पठाउनु भयो होइन।
हजुर एकदमै। हजुर
त्यहाँबाट म आएर अनि उनको बहिनी कान्छी आएकी थिइन्, उनलाई पनि लिएर आएँ नि त म होइन।
हजुर हजुर हो
आएर पहिलोचोटि हामीले सहयोग गरेर गइसक्यो। फेरि पनि दिदीहरूले चाहिँ ल भवन बन्दैछ भने मेरो आमालाई त मैले केही गर्न सकिनँ, म सानै थिएँ, तर मेरो मृत आमाको लागि पनि केही शान्ति मिलोस् भन्नको निम्ति फेरि उहाँले चाहिँ यो गर्नुभएको छ र आगामी दिनमा अझै गर्नुहुन्छ, अझै पनि उहाँहरू आउँदै हुनुहुन्छ।
हजुर हजुर
अब एक वर्ष लगभगमा आउँदै हुनुहुन्छ, त्यतिखेर पनि हामी सकेको सहयोग गर्छौँ भन्ने उहाँहरूको भावना अहिले पनि छ।
हजुर, Thank you so much. अनि अर्को चाहिँ औषधिलाई पनि हाम्रो होइन 85,000 त औषधिलाई लाग्छ महिनामा होइन।
लाग्छ महिनामा।
यसरी कन्ट्रिब्युसन गर्दै गएछ भने हामीलाई पनि जम्मा गर्न सजिलो हुन्छ, उहाँहरूलाई एउटा ट्याब्लेट हामीले दिनदिनै खुवाउन सक्छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद होइन। दुर्गा म्यामलाई म हृदयदेखि नै मेरो बहिनी भनेर मलाई स्वीकार छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
र यो सेवाको लागि चाहिँ हृदयदेखि नै आभार, किनभने त्यो टरो कहिले बन्ला र होइन, त्यो कुकुरको सिनो हो, त्यो कुकुरको मासु खाइरहेको बिरामी बाहिर हुनुहुन्छ होइन।
कहिले यहाँ हेर्दाखेरि चाहिँ छिटै बन्ने हुन्थ्यो जस्तो भएको रहेछ क्या। हो,
भवानी दिदी जस्ता 5-6 जना फेरि हस्पिटलमा हुनुहुन्छ, पिप खाइराख्नु भएको आमा चितवनमा हुन्छ। यसरी 15 जना छरिसक्नुभयो बाहिर, यहाँ सुत्ने ठाउँ नभएको भएर होइन। उहाँहरूलाई तुरुन्तै ल्याउन पाउँथ्यौँ, छोरा मान्छे 18 जना हुनुहुन्छ, उहाँलाई लिएर आउन पाउँथ्यौँ। यसरी नै यो कन्ट्रिब्युसनमा एउटा चक्लेट भयो भने उहाँको मुखमा पर्थ्यो होइन, आफ्नै हातले खुवाउन पाइन्थ्यो। यो प्लेजर हामीले प्राप्त गर्न पाउँथ्यौँ, बाहिरभन्दा यहाँ तातो चिसो हेर्न पाउँथ्यौँ होइन। यो छिटोभन्दा छिटो बनोस् भन्ने चाहना छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो पनि शुभकामना छ त्यसको लागि।
म त सम्पूर्ण फ्यामिलीलाई नै भन्न चाहन्छु, किनभने नेपाली स्नेही काखलाई चाहिँ मेरो पनि हो है, यो नेपाली स्नेही काख हाम्रो हो, हामीले नेपालका छोराछोरीहरूलाई न्यानो काख दिनुपर्छ भनेर जुन सेवा गर्छ छ, त्यसको लागि आभार प्रकट गर्छु। एकदम धेरै thank you. भगवान्ले यो परिवारलाई सधैँ सफल र स्वस्थ अनि सधैँ आत्मसन्तुष्टि दिइराखुन् भन्ने प्रार्थना गर्छु।
thank you.
हजुर, हामी पक्कै पनि कामना गर्छौँ उहाँको परिवारलाई सुख शान्ति मिलोस् र सँगसँगै Nepal स्नेही काख पनि चाँडै चाहिँ नयाँ ठाउँमा होइन,
Thank you.
हजुर
जुन कोही पनि मनोरोगीहरू बेसहारा भएर बस्नु नपरोस्, हामी यो कामना गर्छौँ।
तपाईँहरूसँग कतिजना छन् अहिले चाहिँ बाहिर छरिएर बस्नुभएको
हाम्रो 75 हुनुहुन्छ टोटल, यहाँ चाहिँ 42जना, अरू चाहिँ बाहिर।
टोटल? ए अरू चाहिँ बाहिर बाहिर, यहाँ राख्ने ठाउँ नभएर होइन?
हजुर हजुर
राख्ने ठाउँ हेर्दा त हामीले होइन सबै नेपालीले नै सहयोग गर्नुपर्ने देखेँ होइन मैले चाहिँ।
हजुर
हजुर, पक्कै पनि गर्नुहुनेछ है।
हजुर हजुर।
गर्नुहुनेछ मलाई पनि आश छ होइन।
फेरि त्यो क्यामेरामा देख्दा चाहिँ ठुलो देखिँदो रहेछ यो ठाउँ, यहाँ आएपछि एकदम सानो छ फेरि।
सबैजना सानो होइन हो, मलाई पनि त्यस्तै फिल भयो क्या यहाँ आएर
हजुर हो
होइन, ठाउँ ठुलो कुरो होइन नि त,
हेर्दा चाहिँ। हामी नेपाली,
हजुर मन हो
मन चाहियो क्या ठुलो।
हामी 2 करोड नेपाली त यहीँ छौँ नि होइन, कति करोड छौँ नेपाली होइन?
हजुर हो
एक एक रुपियाँ पनि डोनेसन गर्दा त हाम्रो तपाईँले लोन लिनु परेन, हामीहरूलाई तपाईँलाई राहत हुन्थ्यो नि।
हो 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 हजुर हो
तर सबैको मन एउटै हुँदैन। तर प्लिज यहाँ आएर हेर्दाखेरि चाहिँ हामीलाई त्यो भवन पहिला निर्माण भएर उहाँहरूलाई एकै ठाउँ राखेर अब अर्को साल आउँदा चाहिँ त्यस्तो देख्न पाऊँ प्लिज।
हजुर। Thank you so much, एकदम एकदम हजुर, thank you, आशीर्वाद लागोस् हजुर।
सबैजनालाई धन्यवाद।
Thank you so much, thank you.
धन्यवाद।